हेलो नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले हाम्रो पोखरामा नि दिनौँ पानी परिरहेछ कि पानी पनि यत्तिकै बिहान साँझ राति रेगुलर ननस्टप पानी परिरहेछ कि। र यो पानीको सिजनमा कति बिरुवाहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै कि मेरो हिबिस्कसको बिरुवा हेर्नुहोस् न कस्तो राम्रोसँग फुलिरहेछ कि, बिरुवाको हेल्थ पनि एकदमै राम्रो छ। जता हेऱ्यो त्यतै हरियो कि, हेर्नुहोस् न कस्तो राम्रोसँग फुलिरहेछ। मैले भने यो सिजनमा कति बिरुवाहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ कि, बिरुवाको हेल्थ राम्रो हुन्छ, पातहरू पनि हेर्नुहोस् न कति ग्रिन के पुरै। भने कति बिरुवाहरूलाई चाहिँ प्रब्लम परिरहेको हुन्छ कि, जसमा मेन चाहिँ जाडोको समयमा फुल फुल्ने बिरुवाहरू जसको चाहिँ जाडोको समयमा ग्रोथ हुन्छ तिनीहरूलाई चाहिँ प्रब्लम परिरहेको हुन्छ। जसमा पर्छ एउटा मेरो यो जेरेनियमको भेराइटी। हेर्नुहोस् न यहाँ यस्तो मिठो मिठो कलरको छ कि यो दुईवटा जेरेनियमको प्लान्ट। तर अहिले मैले चाहिँ यसलाई बरन्डामा राखिरहेको छु, तर छर्के पानीले चाहिँ भेट्छ कि फेरि, जसले गर्दा यसको हालत यस्तो नराम्रो भइरहेछ कि। हेर्नुहोस् त पुरै यो अब सुक्नै लागेको जस्तो कि। अब यसलाई चाहिँ मैले केही गरिनँ भने यो बिरुवा नै मर्छ स्योर। सो आज चाहिँ म हेर्नुहोस् त यिनीहरूलाई चाहिँ बचाउने ट्राई गर्दैछु। यो चाहिँ मेरो सेतो खालको झन् एकदमै राम्रो, यसको यो हाँगा त टोटली ड्यामेज भइसकेको छ। सो आज चाहिँ म यिनीहरूमा जति पनि बाँकी रहेको यो राम्रो राम्रो हाँगाहरू छ नि, यिनीहरूलाई चाहिँ ग्रो गर्ने ट्राई गर्छु कि। हुन त यो समय भनेको जेरेनियमको प्लान्टलाई हाँगाबाट ग्रो गर्ने राम्रो समय चाहिँ होइन। यो चाहिँ जेरेनियम होइन कि यसलाई के भन्छ, पोलेर्गेनियम अर समथिङ, मलाई चाहिँ अलिक प्रोनाउन्स गर्न पनि आउँदैन। दुईवटा कलरको, यो चाहिँ व्हाइट हो भने अनि यो चाहिँ पिङ्क खालको हो। सो म चाहिँ यसलाई अब हाँगाबाट ट्राई गर्छु। अब मरेर सबै खेर जानुभन्दा त केही केही ट्राई गऱ्यो भने एक दुईवटा बिरुवा बचे पनि राम्रो भयो नि त, आफूलाई त हुन्छ। सो आज चाहिँ म यिनीहरू जति पनि बाँकी रहेको यो हाँगाहरू छ यिनीहरूलाई ग्रो गर्ने ट्राई गर्छु है त साथीहरू। सो हजुरहरूसँग पनि यो सेयर गर्छु। सो भिडियोको अन्त्यसम्म हेरिदिनु होला। अब चाहिँ म यो बाँकी रहेको हाँगाहरूलाई यसरी ट्रिम गरेर लिँदैछु। हेर्नुहोस् त यसरी यो हाँगा भयो नि त, हेर्नुहोस् न यो तलबाट चाहिँ कालो कालो हुँदो रहेछ। अनि यो कालो कालो भएपछि बिस्तारै सर्दै गएर बिरुवा नै मर्दो रहेछ कि। सुरु सुरुमा चाहिँ मलाई याद भएन त्यति। यसरी म अब चाहिँ हाँगाहरूलाई लिन्छु, जति पनि बाँकी छ सबै हाँगाहरूलाई लिन्छु कि। यो सेतो त झन् मलाई यस्तो मन परेको कलर हो नि साथीहरू, हेर्नुहोस् त कस्तो भइरहेछ कि। यसरी मैले यसको भए जति हाँगाहरू चाहिँ लिइसकेँ। अब यिनीहरूको यो सुकेको हाँगाहरूलाई चाहिँ हटाइदिन्छु र अलिक पानी नपर्ने ठाउँमा सारिदिन्छु। Let's see कस्तो हुन्छ। यो व्हाइट त एउटा हाँगा चाहिँ पुरै ड्यामेज भइसकेको रहेछ। सो मैले चाहिँ यसलाई निकालिदिएँ। अब यो दुईवटै कलरको हाँगाहरूलाई लिएँ मैले। कुनै चाहिँ एकदमै हेल्दी छ है यो हाँगाहरू फेरि। अब यसलाई चाहिँ म रेडी बनाउँछु। रेडी बनाउँदा त सधैँ म भनिरहेको हुन्छु कि हामीले जुनै पनि बिरुवालाई हाँगाबाट ग्रो गर्ने बेलामा चाहिँ यसरी यसको जुन माटो मुनि पर्ने भाग हुन्छ नि, यसको सबै पातहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। यसरी हेर्नुहोस् न, जेरेनियमको चाहिँ अब समयमा भए चाहिँ यत्तिको पनि मजाले सर्छ कि। अहिले चाहिँ यस्तो पानी परिरहेछ नि, अब कति बाँच्छ कति बाँच्दैन थाहा भएन। सो मैले चाहिँ भए जतिको सबै हाँगाहरूलाई लिएर आएँ र यिनीहरू सबैलाई ग्रो गर्छु कि म। यसरी हेर्नुहोस् त, मैले चाहिँ यो दुईवटै कलरको मेरो बिरुवाहरूलाई चाहिँ मजाले रेडी बनाइसकेँ। अब यिनीहरूलाई रोप्छु। यो हाँगाहरूलाई रोप्नका लागि चाहिँ मैले यहाँ अरू केही पनि हालेकी छैन, मात्र यो बारीको माटो राम्रोसँग केलाएको। त्यसपछि यहाँ चाहिँ मैले अलिकति लिएको छु यो बालुवा। मलहरू चाहिँ मैले केही पनि लिएको छुइनँ, किनकि हाँगाहरूलाई चाहिँ मल चाहिँदैन कि खासै फेरि, किनकि यसमा त जरै भएको हुँदैन नि त। अब पछि यसलाई फेरि हामीले ठुलो गमला अथवा ठुलो पोलीहरूमा ट्रान्सप्लान्ट गरिरहेको हुन्छौँ। सो मैले चाहिँ यसमा मलको चाहिँ प्रयोग गरेको छैन, मात्रै अलिक बढी यो माटो र अलिकति यो बालुवा। र त्यसपछि म यसमा मिक्स गर्दैछु फङ्गिसाइड है साथीहरू, एक चम्चा जति चाहिँ यसरी फङ्गिसाइड। म चाहिँ साफ भन्ने फङ्गिसाइडहरू प्रयोग गरिरहेको हुन्छु, त्यही गर्नुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ मेरो फरक खालको, फेरि प्रायः चाहिँ म साफ फङ्गिसाइड युज गरिरहेको हुन्थेँ, किनकि अहिले चाहिँ यस्तो पानी परिरहेछ, यो बेलामा चाहिँ बिरुवाहरूमा हामीले रोपेको हाँगाहरूमा चाहिँ एकदमै बढी फङ्गसको आक्रमण हुन्छ कि, जसले गर्दा चाहिँ रोपेको हाँगा कुहिने समस्याहरू बढी आउन सक्छ। सो त्यसबाट बचाउनको लागि चाहिँ मैले यहाँ केही फङ्गिसाइड हालेँ। अब यति कुराहरूलाई चाहिँ राम्रोसँग मिक्स गराएर म माटो तयार बनाउँछु। माटोमा मात्रै रोप्दा पनि भयो, तर मैले चाहिँ बालुवा पनि प्रयोग गरेको थिएँ। बालुवा हालेपछि चाहिँ माटोमा पानी अडिँदैन कि, जसले गर्दाखेरि चाहिँ बिरुवाको जुन हाँगा हुन्छ त्यो कुहिने समस्या हुँदैन। फेरि हामीले रोपेको हाँगाको माटोमा पानी अडिराख्यो भने चाहिँ फेरि पानी बढी भएर जरा कुहिन्छ नि त। सो त्यसबाट बचाउनको लागि पनि बालुवा छ भने चाहिँ बालुवा प्रयोग गरेको राम्रो।
यसरी मैले चाहिँ माटो तयार बनाइसकेको छु। हेर्नुहोस् त, यो चाहिँ भयो मेरो माटो। र यसलाई रोप्नको लागि चाहिँ म यस्तो प्लास्टिकको कपहरूको प्रयोग गरिरहेको हुन्छु। प्रायः जसो म यस्तै कपको प्रयोग गर्छु ताकि अब यसबाट जरा पलाए नपलाएको हामीले बाहिरबाट देख्न सक्छौँ नि त। सो सजिलो पनि हुने भयो र राख्दाखेरि पनि एकदम स्टेबल हुन्छ कि यो यसरी अड्डिन्छ नि त ठक्क भुइँमा। सो मलाई चाहिँ सजिलो लाग्छ। सो म यस्तै प्लास्टिक कपहरू प्रयोग गरिरहेको हुन्छु र यसरी सानो सानो होल पनि बनाइरहेको हुन्छु ताकि बढी भएको पानी यसबाट ड्रेन आउट होस्। सो अब चाहिँ म यिनीहरूमा माटो भर्छु है त। मैले चाहिँ यो प्लास्टिकको कपहरूमा यसरी माटो भरिसकेको छु। अब चाहिँ पालो रहेको छ यसमा हाँगाहरू रोप्ने र मैले चाहिँ यसरी यति यतिको साइजको हाँगाहरूलाई रेडी बनाएकी छु। र यसलाई रोप्नको लागि चाहिँ म प्रयोग गर्दैछु यो रुट म्याक्स भन्ने रुटिङ हर्मोन। म चाहिँ जुन जुन भिडियोमा यो रुटिङ हर्मोनको प्रयोग गरिरहेको हुन्छु भनिरहेको पनि हुन्छु सबै साथीहरूको लागि। यो चाहिँ रुटिङ हर्मोन हो। यसले चाहिँ बिरुवाको जुन हाँगा हुन्छ हामीले रोपेको त्यसमा चाहिँ जरा पलाउन अलिक बढी मद्दत गर्छ कि। सो हामीले रुटिङ हर्मोनको प्रयोग गरिरहेको हुन्छौँ। यो कहाँ पाइन्छ भनेर पनि साथीहरूले सोध्नुहुन्छ। यो चाहिँ हामीले जुन तरकारीको बिरुवाहरू पाइने ठाउँ हुन्छ नि त्यो सपमा चाहिँ यो रुटिङ हर्मोन दिनुहोस् भन्यो भने चाहिँ उहाँले दिनुहुन्छ, त्यो सपमा पाइन्छ है त साथीहरू। सो म यसलाई प्रयोग गर्दैछु। यसलाई चाहिँ यसरी यसमा डिप गरायो, त्यसपछि यहाँ लागिहाल्छ के अरे। अनि इजिली म चाहिँ केही गर्दिनँ कि खासै त्यस्तो, यसरी माटोमा गाडिदिने र मजाले यसरी प्रेस गरिदिने यसरी। हेर्नुहोस् त, यसो गरेपछि चाहिँ एउटा यो हाम्रो बिरुवा रेडी हुन्छ। अब यसरी नै अरू अरू पनि रोप्छु म। मलाई चाहिँ बिरुवाहरू हाँगाबाट ग्रो गर्न एकदमै मनपर्छ कि। यो हाँगा हामीले यसरी ग्रो गरेपछि यसरी साइड साइडबाट के भोलि अलिक पछि चाहिँ जराहरू देखिन्छ कि, त्यो चाहिँ हामी सबै गार्डनरहरूको लागि बेस्ट टाइम हो भन्छु कि। म चाहिँ यसरी हेऱ्यो जराहरू देख्दाखेरि यति खुसी लाग्छ है। अनि सो म चाहिँ यसरी प्रोपोगेट गरिरहेको हुन्छु। अहिले चाहिँ म खासै अघि नै मैले भने चाहिँ जेरेनियम हाँगाबाट ग्रो गर्ने त्यस्तो राम्रो समय त होइन, अब बिरुवा मरिसकेको थियो नि त। सो मैले यसरी ट्राई गर्नका लागि रोपेँ। हाँगाहरूलाई चाहिँ सबैलाई मैले रोपिसकेँ यसरी। अब यिनीहरूलाई पानी दिँदैछु र अब चाहिँ यिनीहरूलाई म बर्सातको पानी हुन्छ नि त्यसले नभेटाउने ठाउँमा अलिक छाया पर्ने ठाउँमा राखिदिन्छु। यसरी मैले मेरो यो बिरुवाको हाँगाहरू चाहिँ रोपेर अरू बिरुवाहरू बनाउने ट्राई गरेँ। I hope कि यो सबै हाँगाहरू बाँचोस्, सबै नबाँचे पनि कमसेकम आधा त बाँचोस्। हजुरहरूको पनि जेरेनियमको के कस्तो कन्डिसन छ, मजाले फुलिरह होला कसैको, कसैको चाहिँ मेरो जस्तै बिग्रिरह होला। यदि बिग्रिएको छ भने चाहिँ हजुरहरूले पनि यसरी नै हाँगाहरू जुन बाँकी रहेको राम्रो हाँगाहरू छ त्यसलाई चाहिँ लिएर बिरुवा बनाउने ट्राई गर्न सक्नुहुनेछ। अब यत्तिकै खेर जान दिने कुरा पनि भएन, मन पनि मान्दैन नि त। अब भए एकदमै राम्रो, भएन भने आफ्नै घरको बिरुवा आफ्नै घरको हाँगा फ्रीमा नै आइरहेको हुन्छ। सो मैले चाहिँ यसरी ट्राई गरेँ, हजुरहरूले पनि यसरी नै ट्राई गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। यदि मेरो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै कमेन्ट सेक्सनमा हजुरहरूको चाहिँ जेरेनियमको प्लान्टको के कस्तो कन्डिसन छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। Thank you for watching everyone.